बा, हिजो बेलुकी पल्ला घरे आबै आएर यहीँबरै बतिलो कागतीको दानो जत्रो थियो यसका बा खस्ता, अहिले त दारीजुङ्गा आएर बा जस्तै भएछ भनेर गएदेखुन मैले कति बेर आमाले सिन्दुर लगाउन छोडेपछि नहेरिएको ऐनामा आफूलाई हेरेको थिएँ र खोजेको थिएँ तिमीलाई, तर भेटिनँ। बा, तिमीलाई त कहिले दारीजुङ्गा नआउने आमाको गालामा देख्न थालेको वर्षौँ भइसक्यो बा। आमा बा बनेर बारी खन्नुहुन्छ, आमा आमा बनेर आलीमा बस्दै आफूभित्रको बाको पसिना पुछिदिनुहुन्छ। म त तिमीले पढेर ठुलो मान्छे बन्नु भनेदेखुन ठुलो मान्छे बन्न ठुलो सहरमा ठुलो पुस्तक पढ्न थालेको छु बा। सायद त्यसैले होला आमाले यी पुस्तक पल्टाउने औँलाहरूमा ठेला नपरुन् भनेर, सायद त्यसैले होला यी पुस्तक पल्टाउने औँलाहरूमा ठेला नपरुन् भनेर कोदाली समाउन दिनुहुन्न। बा, तिमी त मुस्कुराइरहेका छौ, तिमी त मुस्कुराइरहेका छौ आमाले जल फेर्ने कोठाको तखतमाथि, जसलाई हेरेर आमाले हरेक दिन, जसलाई हेरेर आमाले हरेक बिहान आफ्नो आँखाको जल पहिले फेर्नुहुन्छ, कलशको जलभन्दा पहिले। अरू के सुनाऊ बा म तिमीलाई, अरू के सुनाऊ बा म तिमीलाई, सुर्ती राखेको तिम्रो इष्टकोट घरमा ठस ठस गनाउन छोडेदेखुन, सुर्ती राखेको इष्टकोट घरमा ठस ठस गनाउन छोडेदेखुन घरमा तिमी बसाउन छोडेका छौ, घरमा तिमी बसाउन छोडेका छौ। तिम्रो झुस्स परेको सेतो दारी, तिम्रो झुस्स परेको सेतो दारी मेरा गालामा बिजाउन छोडेदेखुन मन खुब बिजाउन थालेको छ। चराउन लगेको भैँसी हराउँदा, चराउन लगेको भैँसी हराउँदा तिमीले पिट्न छोडेदेखुन जिन्दगीको बाटोमा थोरै हराउँदा समयले खुब पिट्न थालेको छ। घाँटीमा अल्झेको माछाको काँडा, घाँटीमा अल्झेको माछाको काँडा तिमीले निकाल्दिन छोडिदिएपछि मनमा डर खुब अल्झिन थालेको छ बा, मनमा डर खुब अल्झिन थालेको छ, मनमा डर खुब अल्झिन थालेको छ बा। तिमीले नसिकाइ गएका कुराहरू खुद जिन्दगीले पनि सिकाउन सकेको छैन बा, तिमीले नसिकाइ गएका कुराहरू खुद जिन्दगीले पनि सिकाउन सकेको छैन बा। जस्तो कि भकारी जत्रो जिम्मेवारी बोकेर, जस्तो कि भकारी जत्रो जिम्मेवारी बोकेर कति हलुङ्गो गरी हाँस्थ्यौ तिमी, मैले सिकेको छैन। छातीमा पीडाहरू बुर्कुसी मार्दा, छातीमा पीडाहरू बुर्कुसी मार्दा, छातीमा पीडाहरू बुर्कुसी मार्दा आँखाभित्रै आँसु लुकाउन मैले सिकेको छैन। मैले मेहनत र ज्ञानमा जुवा लगाएर, मैले मेहनत र ज्ञानमा जुवा लगाएर विश्वासको हलोले समयको खेत जोत्दा, विश्वासको हलोले समयको खेत जोत्दा र पसिना छर्दा पनि खुसी उमार्न सकेको छैन। तिमीले बिहानै एक हल गोरु लगेर, तिमीले बिहानै एक हल गोरु लगेर एक कलिया खेत जोतेर बेलुका एक डालो खुसी कसरी घरमा लिएर आउँथ्यौ बा? तिमीले बिहानै एक हल गोरु लगेर एक कलिया खेत जोतेर बेलुका एक डालो खुसी कसरी लिएर आउँथ्यौ बा? आज तिमी हुन्थ्यौ त बा, आज तिमी हुन्थ्यौ, तिमीले आमाको चप्पल काटेर बनाइदिएको दुई चक्के ठेलागाडा गुडाउने छोरोले दुई चक्के मोटर गुडाउन थालेको छ। तिमीले आमाको चप्पल काटेर बनाइदिएको दुई चक्के ठेलागाडा गुडाउने छोरोले दुई चक्के मोटर गुडाउन थालेको छ। आज तिमी हुन्थ्यौ त त्यो मोटरको पछाडि बसेर मेरो कम्मर चरप्प समाउँदो हौ। आज तिमी हुन्थ्यौ त्यो मोटरको पछाडि बसेर मेरो कम्मर चरप्प समाउँदो हौ र घुर्की लाउँदो हौ साइला बाहरूलाई। तिमी हुँदो हौ त छोरोको कमाइले, तिमी हुँदो हौ त छोरोको कमाइले किनेको गोल्ड स्टार जुत्ता खुट्टामा बजार्दो हौ र घुर्की लगाउँदो हौ, र घुर्की लगाउँदो हौ। तर बा हुनु भनेको त, तर बा हुनु भनेको त छोराको खुसीमा, तर बा हुनु भनेको त छोराको खुसीमा आफ्नो खुसी लगानी गर्नु रहेछ, बिना साहु, बिना ब्याज र बिना धितो, बिना साहु, बिना ब्याज र बिना धितो। मलाई पनि मन छ बा, मलाई पनि मन छ बा, तिम्रो र आमाको एउटा राम्रो फोटो खिचेर, तिम्रो र आमाको एउटा राम्रो फोटो खिचेर बिचमा एउटा पानको पात टाँसेर लभ बर्ड्स लेखी फेसबुकमा पोस्ट गर्न। मलाई पनि मन छ बा, तिम्रो र आमाको एउटा राम्रो फोटो खिचेर बिचमा पानको पात टाँस्दै लभ बर्ड्स लेखेर फेसबुकमा पोस्ट गर्न। तर अफसोच ती दुई लभ बर्ड मध्येको तिमी एक लभ बर्डलाई, तर अफसोच ती दुई लभ बर्ड मध्येको तिमी एक लभ बर्डलाई वर्षौँ पहिले मुखमा कपुर हालिदिएर, तर अफसोस, ती दुई लभबर्ड मध्येको तिमी एक लभबर्डलाई वर्षौं पहिले मुखमा कपुर हालिदिएर मैले नै जलाएर फर्केको थिएँ।